विधानमाथि सहमति जुटाउन नसक्दा नेपाली कंग्रेसको महासमिति बैठक नै प्रभावित। केन्द्रीय समिति समेत बस्न सकेन। शीर्ष नेताहरू दिनभर अनौपचारिक छलफलमै व्यस्त। लागत नबढ्ने गरी मेलम्ची आयोजना निर्माण सम्पन्न गर्न सरकारलाई अर्थ समितिको निर्देशन। इटालियन ठेकेदार कम्पनीले काम छाडे पनि सरकारलाई आर्थिक घाटा नलाग्ने मन्त्री मगरको दावी। 10 रुपियाँको पोलिमार नोट छपाई प्रकरणमा अनियमितता भेटिएको भन्दै राष्ट्र बैंकका तत्कालीन गभर्नर तिलक राउल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 91 लाख बढी बिगो माग दावी। बेलायतको वेस्ट ससेक्स स्थित विमानस्थलमा ड्रोन आक्रमणको आशंकामा 760 हवाई उडान रद्द। यात्रुलाई विमानस्थल प्रवेश नगर्न आग्रह। र Bhairahawa Gladiators Everest Premier League cricket EPL को फाइनलमा प्रवेश उपाधिका लागि पर्सि ललितपुरसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीको साथमा साथी शर्मिला र केसु समाचार अब विस्तारमा।
विधानमाथिको सहमति जुट्न नसक्दा नेपाली कंग्रेसको महासमिति बैठक प्रभावित भएको छ। पार्टीको विधानको मस्यौदा प्रस्तुत हुन नसक्दा गत मंगलबार नै सकिनुपर्ने महासमिति बैठक लम्बिएको हो। शीर्ष नेताहरू आज दिनभर नै अनौपचारिक बैठकमा जुटे पनि विधानमा सहमतिको सम्भावना नभएपछि आज बस्ने भनिएको केन्द्रीय समिति बैठक समेत टरेको छ। भोलि बिहान केन्द्रीय समिति बैठक बसेर विधानमा सहमति जुटाउने प्रयास गर्ने केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो।
विधानको बीचमा छलफल भइरहेको छ र केन्द्रीय कार्य समितिको बैठक पनि आज नबसेर भोलि बस्छ होला जस्तो।
मंगलबार राति सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहित पदाधिकारी, पूर्व पदाधिकारी र वरिष्ठ केन्द्रीय सदस्यहरू बीच पदाधिकारी र त्यसको निर्वाचन पद्धतिको विषय टुङ्गाएको थियो, जसमा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 2 सहमहामन्त्री र कोषाध्यक्ष गरी केन्द्रीय कार्य समितिको आकार 161 हुने समझदारी भएको थियो। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचन गर्ने प्रावधानसँग संस्थापन पक्षका सदस्यहरू असन्तुष्ट भएपछि केन्द्रीय समितिबाट सहमति अनुमोदन हुन सकेको छैन। समिति अनुमोदन गराउन हिजो डाकिएको केन्द्रीय कार्य समितिको बैठकमा संस्थापन पक्षीय सदस्यहरूले सहमति कुनै हालतमा नमान्ने भन्दै समावेशीको मुद्दा उठाएका थिए। यसैबीच आज करिब 1.5 घण्टा मात्रै बसेको महासमिति बैठकमा राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथि थप 15 सदस्यले धारणा राखेका छन्। पाँचौं दिनसम्म सिंहदरबार अघि येगम्बर पार्टी प्यालेसमा भएको महासमिति आज भने पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको थियो।
प्रतिनिधि सभाको अर्थ समितिले मेलम्ची खानेपानी आयोजना तोकिएकै समयमा लागत नबढ्ने गरी सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले मेलम्ची खानेपानी आयोजना तोकिएकै समयमा लागत नबढ्ने गरी सम्पन्न गर्न मन्त्री परिषद र खानेपानी मन्त्रालयलाई निर्देशन दिएको सभापति कृष्ण दाहालले जानकारी दिनु।
खानेपानी आयोजनाको सम्बन्धमा सिर्जना भएको पछिल्लो परिस्थितिमाथि छलफल गरी तोकिएको समयमा लागत नबढ्ने गरी आयोजना सम्पन्न गर्न गराउन नेपाल सरकार, मन्त्री परिषद र खानेपानी मन्त्रालयलाई निर्देशन गर्दछ।
इटालियन कम्पनी सीएमसीले आर्थिक रूपमा टाट पल्टेको घोषणा गर्दै आयोजनाबाट हात झिकेपछि सिर्जना भएको पछिल्लो परिस्थितिमाथि छलफल गर्न समितिले खानेपानी मन्त्री बीना मगर र मन्त्रालयका सचिव लगायतका पदाधिकारीलाई बोलाएको थियो। समितिको बैठकमा खानेपानी मन्त्री बीना मगरले इटालियन ठेकेदार कम्पनीले काम छाडे पनि नेपाललाई आर्थिक रूपमा घाटा नलाग्ने बताउनुभयो। सीएमसीले ठेक्का तोड्ने चिठी दिएपछि नेपाल इन्भेस्टमेन्ट बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकमा रहेको धरोटी रकम जफत गर्न पत्रचार गरिसकेकाले आर्थिक रूपमा सरकारलाई ठूलो क्षति नहुने बताउनुभयो। ठेकेदार कम्पनी सीएमसीको मागहरू नेपाल सरकारको नियमभन्दा बाहिर गएर पूरा नगर्ने उहाँको भनाइ थियो। हाल आयोजनाको 93% काम सकिसकेको पनि मन्त्री मगरले बताउनुभयो। आयोजनाका पदाधिकारीलाई जानकारी नदिई सोमबार नेपाल छाड्न लागेका सीएमसीका प्रमुख म्यानेजर क्रिस्टियानो ग्रेचो सहितका 8 अधिकारीलाई प्रहरीले रोकेको थियो। उनीहरूको बैंक खाता समेत रोक्का गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहले पनि राष्ट्रिय शिक्षा नीति अनुरूपकै नीति तय गर्नुपर्ने बताउनु भएको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले आज काठमाडौँको बुढानीलकण्ठमा आयोजना गरेको राष्ट्रिय शिक्षा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिले शिक्षा नीति नियम बनाउने जिम्मा प्रदेश र दिइए पनि उनीहरूले राष्ट्रिय शिक्षा नीतिकै अनुसरण गर्नुपर्ने बताउनुभयो।
यो नेपाल सरकारका तीनवटा तह छन्।
केन्द्रीय तह जसलाई हामीले सङ्घीय भनेका छौँ, प्रदेश, अर्को स्थानीय, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँलाई पनि सरकारकै स्ट्याटस हामीले दिएका छौँ। तर रूपमा एउटै आर्थिक नीति, एउटै सामाजिक नीति, एउटै शिक्षा नीति, मूलतः त्यो एउटै अगतै हो।
विद्यालय बाहिर रहेको बताउँदै उनीहरूलाई विद्यालय भर्ना गराउन सरकार प्रयासरत भएको उल्लेख गर्नुभयो।
घर छेउमा स्कुल भए पनि स्कुल नपठाउने, पढाइको अर्थ र महत्त्व नबुझ्ने बालबालिका होइन, अभिभावकै छन् हामीसँग। आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्छ भन्ने त्यो चेतनामा नपुगेका अभिभावक छन्। अब त्यो अभिभावकलाई पनि हामीले शिक्षा दिनु छ, बालबालिकालाई पनि स्कुल पुर्याउनु छ। स्कुल पुर्यायो भने फेरि ड्रप आउटको समस्या छ, छोडिदिएर हिँड्छ अथवा छोडाइन्छ, त्यहाँदेखिको समस्या छ। कसरी अड्याउने, भर्ना कसरी गराउने, स्कुलमा कसरी अड्याउने, अड्याएर मात्रै भएन दक्ष जनशक्तिको रूपमा उसलाई कसरी पुर्याउने। यसरी हाम्रो शिक्षाले स्कुल पुर्याउनु छ, स्कुलमा अड्याउनु छ र गुणस्तरीय शिक्षा दिनु छ, दक्ष जनशक्तिको रूपमा उसलाई विकास गर्नु छ।
विद्यार्थीले आफ्नो रुचि अनुसारको अध्ययन गर्ने अवसर नपाउँदा पछि परेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
विज्ञानमा रुचि छ, हामी उसलाई तबला वादन सिकाउँछौँ। सङ्गीतमा रुचि छ, फुटबल सिकाउँछौँ। फुटबलमा रुचि छ, स्विमिङमा कर गर्छौँ। एउटा विषयमा रुचि छ, अर्को कुरा सिकाउँछौँ। वैज्ञानिक हुने मान्छेलाई हामी इतिहास पढाउँछौँ। उसको विज्ञानमा रुचि छ, ऊ ठुलो साइन्टिस्ट हुन्थ्यो, तर इतिहास घोक्नुपर्छ। अनि त्यसमा हामी चाहिँ उसलाई डीमा पुर्याइदिन्छौँ। हाम्रो आधार चाहिँ त्यो हुन्छ डीमा। त्यसकारण हामीले शिक्षामा रुचिको विधा, रुचिको र त्यहाँसम्म पुग्ने अवसर विद्यार्थीलाई उपलब्ध गराउने एउटा कुरा, त्यसमा ध्यान दिन जरुरी छ।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले समग्र शिक्षा प्रणालीको सुधारका लागि दक्ष शिक्षकको आवश्यकको योग्यता र क्षमता वृद्धि ध्यान दिइने बताउनुभयो।
दक्ष र उत्प्रेरित शिक्षक नभएसम्म शिक्षाको उत्पादन र समग्र शिक्षा प्रणालीमा सुधार गर्न सहज नहुने तथ्यलाई मनन गरी शिक्षकको योग्यता वृद्धि, पर्याप्त शिक्षकको क्षमता विकास, उत्प्रेरित हुन नसकेका शिक्षकहरूको विदाई लगायतका पक्षहरूमा पर्याप्त ध्यान दिई नेतृत्व आवश्यक विद्यालयका प्रधान अध्यापकहरूलाई योग्य र अधिकार सम्पन्न बनाउने, समुदायलाई विद्यालय सञ्चालन जिम्मेवार सहयोगीको रूपमा परिचालन गरी सामुदायिक शिक्षाको पुनर्जीवित गराउने आधारको खोजी गरिएको छ।
गत साउन 16 गते गठित आयोगले करिब 3500 सरोकारवालासँगको छलफलपछि प्रतिवेदन तयार पारेको छ। सम्मेलनका क्रममा आएका सुझावहरू समेटेर पुस 16 गतेभित्र सरकारलाई प्रतिवेदन बुझाउने आयोगले जनाएको छ। प्रारम्भिक प्रतिवेदनमा शिक्षा क्षेत्रको बजेट राष्ट्रिय बजेटमा 25% हुनुपर्ने सुझाव दिइएको छ। 24 सदस्यीय आयोगले समूह बनाएर अध्ययनसहित प्रतिवेदन हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको समृद्धिका लागि महाअभियान नै सञ्चालन गर्ने बताउनु भएको छ। पार्टीका नेता र कार्यकर्ता नै परिचालन गरी समृद्धिको महाअभियान थालिने उहाँको भनाइ थियो। चितवनमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले स्थायी कमिटी बैठकबाट निर्णय गराई चाँडै नै 2 महिने अभियान चलाउने बताउनुभयो।
अब देशलाई समृद्ध बनाउनको निम्ति पनि हामीले अभियानात्मक रूपमा नै जान जरुरी छ। सामान्य रूपले गएर पुनः हामी अहिले बसिरहेको पार्टीको बैठकमा अभियान 2 महिने तुरन्तै चलाउने र देशभरि जनतालाई पनि र पार्टीका साथीहरूलाई पनि साथसाथै अन्य राजनीतिक दलहरूलाई पनि समृद्धिको यात्रामा सहभागी गराउनेतिर हामी विचार गर्दैछौँ।
बाहिर चर्चामा आए जस्तो आफ्नो दलभित्र कुनै ठूलो मतभेद नभएको समेत उहाँले दावी गर्नुभयो।
हाम्रो पार्टीको असाध्यै महत्त्वपूर्ण राम्रो छलफलको साथ अगाडि बढेको छ। बाहिर मिडियामा थुप्रै तिता मिठा गरी आए पनि बैठकभित्र बडो सौहार्दपूर्ण र बडो छलफल गरेका लाग्छ। हामी त्योबाट उचित निष्कर्ष सहित देशमा एउटा नयाँ अभियान।
शास्त्र अध्ययन संस्थापन आईओएमको परीक्षा नदिई पूर्वको जानकी भर्ना भएका एमबीबीएस प्रथम वर्षको परीक्षा दिनबाट वञ्चित भएका छन्। आजदेखि सुरु एमबीबीएस प्रथम वर्षको परीक्षामा परीक्षामा सामेल नगराइएको हो। एमबीबीएस अध्ययनका लागि नेपाल आउने विदेशी विद्यार्थी र विदेश जाने नेपाली विद्यार्थीले आईओएमको प्रवेश परीक्षा उत्तीर्ण गर्ने पनि प्रावधान रहेकोमा जना भारतीय र जानकी मेडिकल कलेजले प्रक्रिया मिचेर भर्ना लिएका कारण उनीहरूले परीक्षा दिन आईओएमको रेकर्ड अनुसार जानकी मेडिकल कलेजमा 46 जनाले मात्र अध्ययन गरेको देखिएपछि नाम नभएकाहरूलाई मात्र परीक्षामा सहभागी गराइएको सहायक डिन राजेन्द्र प्रसाद सरगाईले बताउनुभयो। जानकी मेडिकल कलेजले एमबीबीएस प्रथम वर्षको अन्तिम परीक्षाका लागि 80 विद्यार्थीको फारम आईओएममा पठाएकोमा जनाको मात्र तथ्याङ्क रहेकाले आईओएमले 46 जनाको फारम मात्र बुझेको डिन डाक्टर जगदीश प्रसाद अग्रवालले जानकारी दिनुभयो। परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै प्रथम वर्षमा अध्ययनरत विद्यार्थीका तर्फबाट पुस 1 गते सर्वोच्च अदालत त्रिभुवन विश्वविद्यालय र रामजान फाउन्डेसनद्वारा सञ्चालित जानकी मेडिकल कलेजलाई प्रतिवादी बनाउँदै रिट निवेदन दर्ता विद्यार्थीहरूले रिट निवेदन दर्ता गराएका थिए। रिटमा पुस 3 र 4 गते तारिख दिइएको र पुस अर्को तारिख तोकेको छ। यसअघि जानकी मेडिकल कलेजले उच्च अदालत पाटनमा स्टे दायर गरेको रिट खारेज भएको थियो। एमबीबीएस भर्ना गर्दा लिइने प्रवेश परीक्षामा सहभागी नै नभई भर्ना भए भारतीय विद्यार्थीको फारम आईओएमले अस्वीकृत गरे। मोटो रकम खर्चेर एमबीबीएस पढ्न आउने नेपाल आउने विद्यार्थीलाई परीक्षामा सहभागी गराउने सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ।
सडक विस्तारको नाममा सरकारले विनाश निम्ताएको भन्दै सडक विस्तार पीडितहरूले राजधानीमा आज प्रदर्शन गरेका छन्। सडक विस्तारका नाममा प्राचीन शहरहरू विस्थापन गर्ने काम भएको भन्दै विस्तार रोक्न उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले माग गरेको छ। माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै समितिले विभिन्न समयमा सर्वोच्च अदालतले सडक विस्तार गर्न रोक लगाएको भए पनि त्यो क्रम जारी रहेको जनाएको छ। सडक विस्तारको नाममा सरकारले काठमाडौँ उपत्यका रैथानेलाई विस्थापन गराउने ग्रान्ड डिजाइन बनाएको आरोप उनीहरूले लगाएका छन्। पुराना बस्ती भएका ठाउँलाई केन्द्रित गर्दै सडक विस्तारका क्रममा ऐतिहासिक र सांस्कृतिक सम्पदा नष्ट भएको उनीहरूले बताएका छन्। विकासका नाममा प्राचीन बस्ती ललितपुरको खोकना बुङमती क्षेत्रमा बागमती करिडोर, विद्युत प्रसारण लाइन विस्तार तथा स्मार्ट सिटी बनाउने योजना घोषणा गरेर पुरातात्विक महत्वका सम्पदा र बस्ती विस्थापन हुने गरी परियोजना ल्याएको उनीहरूको गुनासो छ।
उपत्यकाभित्र हुने आपराधिक गतिविधिको अनुसन्धानलाई प्रहरीले मोबाइल फोरेन्सिक इन्भेस्टिगेसन भ्यान छ। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले आज भ्यान महानगरीय अपराध महाशाखालाई प्रदान गर्नुभएको लागि प्रयोग हुने विभिन्न सामग्रीहरू हुनेछन्। भ्यानमा भएको उपकरण प्रयोगका लागि नेपाल प्रहरीका 10 जना प्रहरीलाई आधुनिक तालिम समेत दिइएको प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। वर्षीय बालिकाको घटनामा प्रहरीले घटनालाई मध्यनजर गर्दै प्रहरीले आधुनिक भ्यान ल्याएको हो। गाडीको 96 लाख रुपियाँ र गाडीभित्र अनुसन्धानका लागि 45 लाख रुपियाँको सामग्री रहेको एसएसपी सुवेदीले जानकारी दिनुभयो।
गैंडा शंकास्पद पहाडसहित दुईजनालाई धादिङ प्रहरीले पक्राउ गरेको छ। नीलकण्ठ नगरपालिका लुकाई राखिएको सूचनाको आधारमा छापामा शंकास्पद वस्तुहरूसहित स्थानीय जेठ बोहरा र रामबहादुर धमला पक्राउ परेका हुन्। उनीहरूलाई 10 दिनको म्याद थप गरी अनुसन्धानका लागि हिरासतमै राखिएको प्रहरीले जनाएको छ। शंकास्पद अक्टो पहाडलाई वैज्ञानिक परीक्षणका लागि जिल्ला वन कार्यालयलाई जिम्मा लगाई डम्बर बहादुर विकले जानकारी दिनुभयो।
प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। करिब 2.5 किलो नक्कली सुनसहित भारत मधुबनीका 35 वर्षीय दिपु सिंह, 45 वर्षीय रामसेवक पासवान र नथुनी राम छन्। उनीहरूको साथबाट देखिने 2 किलो 23 ग्राम धातु फेला परेको जिल्ला प्रहरी प्रहरीले सुन भनी नक्कली धातु बेच्न नेपालतर्फ आउँदै गरेका उनीहरूलाई 4बाट पक्राउ गरिएको एसपी श्रेष्ठले जानकारी दिनुभयो।
दाङको तुलसीपुर उपमहानगर पर्वका अवसरमा स्थानीय स्तरमा बिदा दिने भएको छ। कार्यपालिकाको 49औं बैठकले गुरुङहरूको पर्व तमुलोसार र थारूहरूका अवसरमा बिदा दिने निर्णय गरेको प्रवक्ता श्याम डाँगीले जानकारी दिनुभयो। तमुलोसारका अवसरमा पुस 15मा नगरभित्रका सम्पूर्ण विद्यालय र माघी पर्वका अवसरमा माघ 1 गते सबै कार्यालयलाई सार्वजनिक बिदा दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले नगर स्वास्थ्य नीति 2075, नगर स्वास्थ्य ऐन 2075 र अपाङ्ग परिचय पत्र सम्बन्धी कार्यविधि पारित गरेको छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई समायोजन समेत बैठकले नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीबाट गणेश चौधरीको नमस्कार। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनाको काम अवरुद्ध भएको छ। टिकापुर नगरपालिकाको धनसिंहपुरमा तटबन्द गर्दा आफूहरूको जग्गा मासिएको भन्दै 17 जनाले क्षतिपूर्ति मागेपछि काम अवरुद्ध भएको हो। आयोजनाले तटबन्द गर्दा आफूहरूको जमिन तटबन्दमा परेको भनी विश्व ब्याङ्कमा जाहेरी गरेपछि विश्व ब्याङ्कले दोस्रो चरणमा हुने शाखा कुलोको मर्मत सम्भारका लागि दिने रकम निकासा गरेको छैन। तटबन्दका कारण करिब 50 बिघा जग्गा मासिएको उनीहरूको दावी छ। सहमति खाने राजनीतिक दलका सिंचाई आयोजनाका अधिकारी र आयोजकसित छलफल गरे पनि सहमतिमा पुग्न नसकेको रानी जमरा र कुलरिया कुलो सिंचाई उपभोक्ता समितिका सचिव परशुराम चौधरीले बताउनुभयो।
छाडा पशु चौपायाबाट अन्नबाली जोगाउन सकेका किसानले खेतीमा जोडिएका मेन्था, लेमन ग्रास लगायतका जडीबुटी गाई नखाने र आम्दानी पनि राम्रै हुने भएपछि जडीबुटी खेतीमा आकर्षित भएका हुन्। टिकापुर नगरपालिका 1 बनगाउँका बहादुर चौधरीले पशु चौपायाले अन्नमा पारिदिने गरेका खेती लगाएको सुनाए। जडीबुटी खेती बढेका कारण उत्पादन तथा प्रशोधित केन्द्र टिकापुर शाखामा यो वर्ष प्रशोधनका लागि आधुनिक मेसिन राखेको शाखा प्रमुख कमल बताउनुभयो। टिकापुरमा सार्वजनिक जग्गा कब्जा गरी विभिन्न समुदायले आफ्नै मन्दिर बनाएका छन्। रावल, कुँवर, बजगाई, विष्ट, साई आदि फरक फरक समुदायका फरक फरक मन्दिर करिब दर्जन बढी मन्दिर निर्माण भइसकेका छन्। जालपा, सैनी, सोडसा, कालिका, मष्टभण्डाली आदि देवीको मन्दिर बनेको मष्टभण्डाली समाजका राम अधिकारीले बताउनुभयो। उहाँका अनुसार जग्गा नगर विकास समितिको हो। टिकापुर नगरपालिकाका योजना शाखा प्रमुख नौसीले मन्दिरका नाममा बनाइएका पूर्वाधारको बारेमा आफूलाई कुनै जानकारी नभएको बताउनुभयो। निर्वाचन सकिएको एक वर्ष भइसक्दा पनि टिकापुर क्षेत्र नम्बर 1 का सांसद रेशमलाल चौधरीलाई निर्वाचित भएको प्रमाणपत्र दिइएको छैन। टिकापुर घटना आरोपमा उनलाई काठमाडौँको डिल्ली बजार स्थित कारागारमा राखिएको छ। टिकापुर घटनाको मुख्य दोषीको आरोप लागेका चौधरीलाई राज्यले सांसद स्वीकारेको छैन। चौधरी लगायत 26 जना लामो समय जेलमा राखे पनि यसले राज्य र राजनीतिक दल कसैलाई फाइदा नहुने संघीय समाजवादी फोरम नेपालका स्थानीय नेता दिनेश थारूले बताउनुभयो। कैलाली डायरी आजलाई यति नै। म गणेश चौधरी, नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। राष्ट्र ब्याङ्कको निर्देशनपछि वाणिज्य ब्याङ्कहरूको छाता संगठन ब्याङ्कर्स संघले ब्याजदरमा फेरि भद्र सहमति गरेको छ। ब्याजदरमा अस्वस्थ प्रतिस्पर्धा बढेपछि राष्ट्र ब्याङ्कले भद्र सहमति गरेर ब्याजदर झार्न निर्देशन ब्याङ्कर्स संघको बैठकले ब्याजदरमा सहमति गरेको हो। सहमतिसँगै अब बचतमा बढीमा 7% मात्र ब्याज दिन पाइनेछ। मुद्दती निक्षेपमा अधिकतम 9.25% सम्म ब्याज दिन सकिने सहमति ब्याङ्कका छन्। संस्थागत मुद्दत निक्षेपमा भने 8.5% सम्म मात्र ब्याज दिने विषयमा अनौपचारिक सम्झौता भएको छ। न्यूनतम ब्याज भएको छ। व्यक्तिगत मुद्दती खातामा 9.25% सम्म ब्याज दिन पाइनेछ। संस्थागत मुद्दती निक्षेपकर्ताले 8.5% सम्म ब्याज पाउनेछन्। भोलिदेखि नै नयाँ लागू हुने गरी छलफल सकिएको हो। आज दिउँसो मात्र राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीव चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठले ब्याङ्कका प्रमुख कार्यकारीसँग लामो छलफल गरेका थिए। छलफलका क्रममा गभर्नर नेपालले नतिजा देखिने गरी ब्याजदर घटाउन निर्देशन दिनुभएको थियो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate.
एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 3.28 अङ्कले बढेर 1165.97 अङ्कमा पुगेको हो। कारोबार भएका ब्याङ्किङ, विकास ब्याङ्क, हाइड्रोपावर, जीवन बीमा, निर्जीवन बीमा कम्पनी र माइक्रो फाइनान्स समूहको उपसूचक बढेको छ। आज 40 करोड बराबरका 1,05,914 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै एनएमबी ब्याङ्कले 5 करोड 60 रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको वेस्ट ससेक्स स्थित ग्याटविक विमानस्थलमा ड्रोन आक्रमणको आशंका 760 हवाई उडानहरू रद्द गरिएको छ, जसका कारण 1,10,000 यात्रुहरू प्रभावित भएका छन्। बेलायत मध्येको ग्याटविक विमानस्थलको रनवे नजिकै पेरिमिटरमा दुईवटा ड्रोनहरू उडेपछि रातिदेखि नै रनवे बन्द गरिएको थियो। त्यसपछि आज बिहान समेत ड्रोन पुनः देखा परेपछि त्रास बढेको भन्दै सुरक्षाका लागि उडानहरू रद्द गरिएको विमानस्थल प्रशासनले जनाएको छ। सुरक्षाका लागि विमानस्थल प्रशासनले उडान रद्द भए विमानस्थल प्रवेश नगर्न गरेको छ भने सो विमानस्थलमा आउने हवाई जहाजहरूलाई Heathrow, Luton, Birmingham, Manchester, Cardiff, Glasgow, Paris तथा एमस्टरडाम विमानस्थलमा अवतरण उल्लेख गरेको छ। साथ विमानस्थलमा आवतजावत गर्ने यात्रुहरूमा त्रास बढेको छ। ससेक्स स्थित प्रहरीले घटना आतंकवादसँग सम्बन्धित नभएको तर कसैले नियोजित रूपमा बाधा पुर्याउने प्रयास गरेको बताएको छ। ती अवैध ड्रोन अपरेटरहरूको खोजी भइरहेको प्रहरीको भनाइ छ। उडिरहेका ड्रोनमाथि प्रहार गर्न सक्ने भए पनि सुरक्षाका लागि त्यसो नगरिने प्रमुख अपरेटिङ अधिकृत क्रिस वुडरुफले बताउनुभयो। बेलायतमा विमानस्थल वरपर 1 किलोमिटर दूरीमा ड्रोन उडाउनु कानून विपरीत मानिन्छ र यसो गर्न त्यहाँ प्रतिबन्ध छ। बेलायती कानून अनुसार विमानस्थलको सुरक्षामा बाधा पुर्याउने कार्य गरे 5 वर्षदेखि सजायको।
अब खेल प्रसंग। भैरहवा ग्ल्याडिएटर्स एभरेस्ट प्रिमियर EPL को फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको दोस्रो क्वालिफायर खेलमा काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटले हराउँदै भैरहवाले फाइनलमा स्थान बनाएको हो। उपाधिका लागि भैरहवाले ललितपुर प्याट्रियट्ससँग पर्सि प्रतिस्पर्धा गर्नेछ। ललितपुरले काठमाडौँ किङ्स इलेभेनलाई 1 विकेट काठमाडौँले दिएको 1 रनको लक्ष्य पछ्याएको भैरहवाले 17 ओभरमा 4 विकेट गुमाउँदै जित हासिल गरेको छ। भैरहवाका रायन टेन डेसले 45 र रविन्दर सिंहले 31 रनको योगदान दिए। काठमाडौँका सम शेखले 2 विकेट लिए। यसअघि भैरव गरेको निर्धारित 20 ओभर बनाउँदै अल आउट भयो। सन्दीप रजालीले जोडेको 27 रन नै काठमाडौँको लागि सर्वाधिक स्कोर रह्यो। प्रदीप साहुले 25 तथा श्रेष्ठले 13 रन जोड्दा अन्य ब्याट्सम्यान अङ्कको स्कोर भैरहवाका मल्लले 3 तथा मोहम्मद नाविदले।
सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण पुसको अन्तिम साता हुने भएको छ। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले आज धनगढीमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 24 देखि माघ 5 गतेसम्म हुने जानकारी दिएको हो। धनगढी रंगशालामा हुने प्रतियोगितामा ए डिभिजन क्लब देशी र आयोजक सुदूरपश्चिम 11 गरी 12 टोली सहभागी हुने क्लबका अध्यक्ष सुरेश हमालले जानकारी दिए। प्रतियोगिताको विजेताले 21 लाख 1 रुपैयाँ र उपविजेताले 10 लाख 1 रुपैयाँ हात पार्नेछन्।
न्यू डायमन्ड कप खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको पुरस्कार रकममा वृद्धि गरिएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको पुरस्कार रकममा वृद्धि भएको आयोजक न्यू डायमन्ड स्पोर्ट क्लबले जानकारी दिएको हो। यस वर्षको विजेताले 3 लाख 1 हात पार्नेछन्। गत वर्षको विजेताले 1,50,000 रुपैयाँ प्राप्त गरेका थिए। यस वर्षको उपविजेताले 2,01,000, तेस्रो हुनेले 1,01,000 र चौथो हुनेले 51,000 रुपैयाँ हात पार्नेछन्। प्रतियोगितामा 6 देखि 8 टोली सहभागी हुने आयोजक जानकारी दिनुभयो। सर्वश्रेष्ठ खेलाडीले 15,000 र विगततर्फका विजेताले जनही 5,000 रुपियाँ पाउनेछन्। आगामी पुस 25 देखि 28 गतेसम्म हुने प्रतियोगिताको बस पार्क स्थित ढोरपाटन क्लब मैदानमा हुनेछ।
सहित आजका लागि सम्पूर्ण बुलेटिन बिहान साढे बुलेटिन लिएछौँ। तब साथी शर्मिला र केशु नमस्कार।